नमस्कार आदरणीय दर्शकवृन्द, जति पनि यो जेपी न्युज हेरेर बस्नुभएको छ यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चेतन पन्तना। दर्शकवृन्द, तपाईँलाई मैले एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। अहिलेको यो मेरो एउटा भिडियोमा यो सबैभन्दा धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। र मैले रिसेन्टली भन्नुपर्दा जापानको टोकियोमा बस्ने गर्दछु र यहाँको केही दिनदेखि मौसममा उतार चढाव भइरहेको पनि यहाँहरू सबैलाई अवगतै छ। र अहिले पछिल्लो समयमा जापानमा आउनै लागेको यो ताइफु 19 भनेर नाम दिएको छ। ताइफु जबकि आँधी भनेर यसलाई भनौँ नेपाली भाषामा भन्नुपर्दाखेरि, यो भोलिबाट यहाँ जापानको चाहिँ कान्तो क्षेत्र र यो तोखाई क्षेत्र, नागोया, सिजोका लगायतका क्षेत्रहरूमा यसको प्रभाव रहने छ भन्ने कुरा चाहिँ यहाँको मौसम विज्ञहरूले, मौसम महाशाखाले यहाँको जानकारी दिएको छ। त्यस क्षेत्रमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सावधानी अपनाउनु हुनुको साथै केही दिनको लागि आवश्यक पर्ने आफूलाई जुन पनि मेटेरियलहरू हुन्छन्, जुन पनि खाद्यान्न हुन्छ, रासन हुन्छ, यहाँहरूले आफ्नो जुम्बी अथवा भनौँ व्यवस्थापन गर्नुहुन हार्दिक अपिल गर्न चाहन्छु। र पोलहरू ढलेर लोड सेडिङ हुन सक्ने सम्भावना पनि रहेको यहाँका मौसम विज्ञहरूले जनाएका छन् भने ब्याट्रीवाला लाइट पनि किनेर राख्नुपर्ने अवस्था हुनसक्छ। त्यो यदि कुनै सम्भावना रहेन भने इमर्जेन्सी रूपमा त्यसलाई युज गर्न सकिन्छ भने, साथै पानी पाइपको लाइन पनि काटिन सक्ने सम्भावना रहेको र त्यसै गरी ग्यासको लाइन पनि काटिन सक्ने सम्भावना रहेको यहाँका मौसम विज्ञहरूले जानकारीमा दिएका छन्। र ताइफुको समयमा बाहिर निस्कने काम पनि नगर्नुहोला र झ्याल ढोकालाई राम्रोसँग बन्द गरेर बस्ने काम गर्नुहोला। र भोलि अवश्य पनि कुनै यो क्षेत्रका ट्रेनहरू र यातायातहरू चल्न सक्ने सम्भावना अत्यन्त न्यून रहेको जानकारी गरिएको छ। र भोलि सबेरैदेखि विभिन्न किसिमका ट्रेन लाइनहरू भनौँ रेल जुन यहाँको रेलका साधनहरू छन् त्यो सम्पूर्ण रूपमा बन्द हुने, रेल सेवाहरू बन्द हुने अलरेडी नोटिस आइसकेको हुनाले यो समयमा पनि यो कुरामा पनि सतर्क रहनु हुन हार्दिक अपिल गर्न चाहन्छु। र दुर्घटनाहरू घट्न सक्ने र अप्रत्याशित घटनाहरू, भौतिक धनजनको क्षति हुन सक्ने सम्भावना पनि रहन सक्ने हुन्छ र यो विषयमा पनि यहाँहरूले विचार गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। र यसका साथै यदि केही भइहाल्यो भने हामी भगवानको कृपाले कसैलाई पनि केही नहोस् र कुनै समाचारहरू नआओस् त्यो तरिकाबाट, र कुनै यदि केही अप्ठ्यारो परी महसुस भएको खण्डमा तपाईँहरूले इमर्जेन्सी नम्बरहरू हुन्छन्, इमर्जेन्सी फोन कन्ट्याक्टहरू हुन्छन्, त्यसलाई सम्पर्क गर्न सक्नुहुनेछ।